च्यानल। तपाईहरुलाई फेरि पनि म आफ्नो युट्युब च्यानलमा स्वागत गर्दछु। आजको भिडियोमा हामी सिक्नेछौँ कि पेयोनिरमा कसरी एकाउन्ट बनाउन सकिन्छ। तपाईहरु याद गर्नुहोला, जहिले नि एमाजोनको एकाउन्ट क्रिएट गर्नुभन्दा पहिला पेयोनिरमा एकाउन्ट बनाउनुहोला। पेयोनिरमा एकाउन्ट बनाइसके पछाडि पेयोनिरको एकाउन्ट जब तपाईको भेरिफाई भइसक्छ अनि भेरिफाई भइसके पछाडि मात्र एमाजोनको एकाउन्ट बनाउनु होला, ठिक छ। किनभने कहिलेकाहीँ पेयोनिरको एकाउन्ट बनाउँदाखेरि भेरिफिकेसन हुन समय लाग्छ वा भेरिफाई हुँदैन। त्यस्तो भेरिफाई नभएको खण्डमा तपाईँले एमाजोनको एकाउन्ट बनाउनु भयो भने एमाजोनमा तपाईँको मन्थली सब्सक्रिप्सन जस्तै कि $50 तपाईँको काट्छ र यता पेयोनिरको यदि तपाईँको एकाउन्ट भेरिफाई भएको छैन भने तपाईँले एमाजोनमा पेयोनिरको एकाउन्ट एड गर्न सक्नुहुन्न र जब तपाईँले एड गर्न सक्नुहुन्न एमाजोनबाट आउने पेमेन्टहरू सबै के हुन्छ, रोकिन्छ। त्यही भएर एमाजोनमा एकाउन्ट क्रिएट गर्नुभन्दा पहिला पेयोनिरमा चाहिँ एकाउन्ट बनाउनु होला, भेरिफाई गर्नु होला। भेरिफाई भइसके पछाडि मात्र एमाजोनमा एकाउन्ट क्रिएट गर्नु होला। ओके, अब यो किन बनाउने भन्ने विषयमा म तपाईँलाई थोरै डिटेल एक्सप्लेन गर्छु। जस्तै कि मानौँ कि तपाईँले युएसए को मार्केटमा एमाजोनको एकाउन्ट खोल्नुभयो र त्यहाँ तपाईँले बिजनेस गर्दै हुनुहुन्छ भने एमाजोनले युएसए को लोकल करेन्सीमा तपाईँले पेमेन्ट गर्छ। भनेपछि युएसए को लोकल करेन्सी भनेको युएस डलर हो। भन्नुको अर्थ एमाजोनले तपाईँले पेमेन्ट गर्दाखेरि युएस डलरमा पेमेन्ट गर्छ। तर मानुस् कि तपाईँ पोर्चुगलमा हुनुहुन्छ वा नेपालमा हुनुहुन्छ भने तपाईँले चाहिँ यहाँ यो कन्ट्रीको लोकल करेन्सीमा पेमेन्ट चाहियो। जस्तै कि युरोमा, पोर्चुगलमा हुनुहुन्छ भने युरोमा चाहियो है, नेपालमा हुनुहुन्छ भने नेप्लिज करेन्सीमा चाहियो। तर एमाजोनले तपाईँले पेमेन्ट केमा गर्छ त युएस डलरमा। त्यही भएर हामीले पेयोनिरमा एकाउन्ट खोल्छौँ र पेयोनिरको डिटेल हामी एमाजोनमा एड गर्छौँ। त्यो एड गर्दाखेरि के हुन्छ, एमाजोनबाट आउने सबै डलरहरू कहाँ आउँछ त पेयोनिरमा आउँछ र पेयोनिरले ती डलरलाई चाहिँ हामीले नेप्लिज करेन्सीमा कन्भर्ट गरेर यदि हामी नेपालबाट गरिरहेका छौँ भने हामीलाई नेपालमा के गर्छ त पेमेन्ट गरिदिन्छ, ठिक छ। र यदि हामी पोर्चुगलबाट गरिरहेका छौँ भने एमाजोनबाट आउने सबै डलर कहाँ आउँछ त पेयोनिरमा आउँछ अनि पेयोनिरले चाहिँ कन्भर्ट गरेर कसलाई दिन्छ त हामीलाई युरोमा पेमेन्ट गर्छ। ओके, त यो थियो बेसिक कन्सेप्ट। अब लागौँ हामी पेयोनिरको एकाउन्ट बनाउनतर्फ। त तपाईँले सबैभन्दा पहिला के गर्नु होला भनेपछि गुगल वा क्रोम ब्राउजर खोल्नु होला अनि खोलिसके पछाडि त्यहाँ सर्च गर्नु होला payoneer.com, ठिक छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ payoneer.com। यो लिङ्क म डिस्क्रिप्सनमा पनि दिइदिनेछु, त्यहाँ क्लिक गरेर डाइरेक्ट तपाईँ यो साइट भिजिट गर्न सक्नुहुन्छ। ओके, payoneer.com लेखेर इन्टर थिच्नु होला, ओके गर्नु होला। ओके गरिसके पछाडि तपाईँलाई यस्तो किसिमको इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ। ओके, अब जस्तै कि तपाईँको अलरेडी पेयोनिरमा एकाउन्ट छ भने तपाईँले साइन इन गर्न सक्नुहुन्छ। साइन इन भन्नुको अर्थ लगइनको अप्सन छ। ओके, र तपाईँले फर्स्ट टाइम बनाउँदै हुनुहुन्छ भने यहाँ रजिस्टरको अप्सन छ, त्यहाँ तपाईँ रजिस्टरमा क्लिक गरेर जान सक्नुहुन्छ। ओके, अब यस्तो किसिमको रजिस्टरमा क्लिक गर्नुभयो भने यस्तो किसिमको तपाईँले इन्टरफेस हेर्न सक्नुहुन्छ, ठिक छ। अब यहाँ हामीले एमाजोनको लागि बनाउँदैछौँ, एमाजोनबाट आउने सबै फन्डहरू रिसिभ गर्नको लागि बनाउँदैछौँ। ओके, त्यही भएर चाहिँ हामीले यो अप्सनहरूमध्ये हामीले यहाँ फ्रिल्यान्सर और एसएमबी लेखेको छ, यो फ्रिल्यान्सरको अप्सन चुज गर्नु होला, ठिक छ। अनि फ्रिल्यान्सरको अप्सन चुज गरिसके पछाडि यहाँ दुईटा अप्सन दिएको छ। एउटा छ पे सप्लायर, भन्नुको अर्थ थर्ड पार्टीलाई पेमेन्ट गर्नको लागि, अर्को छ get full power of Payoneer to both send and receive global payment. त हामीले यो फर्स्टवाला अप्सन चुज गर्छौँ, किनभने हामीले जति पनि पेमेन्टहरू एमाजोनबाट आउँछ त्यो सबै के गर्नु छ त रिसिभ गर्नु छ, ठिक छ। त्यही भएर हामी फर्स्टको अप्सन चुज गर्छौँ। अब यति यो मतलब तपाईँले मन्थली कतिको ट्रान्जेक्सन गर्नुहुन्छ एमाजोनमा त्यो दिएको छ। नर्मली तपाईँले लेस देन 5000 सिलेक्ट गर्नु होला, that doesn't matter. अब हेर्नुहोस्, अब यहाँ चाहिँ रजिस्टर अप्सनमा क्लिक गर्नु होला। अब रजिस्टरको अप्सनमा क्लिक गरिसके पछाडि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फर्स्टमा गेट स्टार्टेड भनेको यहाँ डिटेल हामी भरे पछाडि यो अप्सन कम्प्लिट भएर हामी सेकेन्ड अप्सन कन्ट्याक्ट डिटेलमा जान्छौँ। यहाँ आफ्नो कन्ट्याक्ट डिटेल दिन्छौँ, त्यस पछाडि यहाँ सेक्युरिटी डिटेल दिन्छौँ अनि अलमोस्ट डनमा कम्प्लिट भइसके पछाडि तपाईँको एकाउन्ट क्रिएट हुन्छ। ओके, अब हामी यहाँ हेर्नुहोस्, अब यहाँ के भनेको छ, select your type of business. त याद गर्नु होला यहाँ जहिले नि इन्डिभिजुअल सिलेक्ट गर्नु होला। यहाँ कम्पनी तपाईँले सिलेक्ट गर्नुभयो भने कम्पनीको रजिस्ट्रेसन नम्बर, कम्पनीको भ्याट नम्बर, एलएलसीहरू यो सबै दिनुपर्छ, ठिक छ। त्यही भएर हामीले जहिले नि के गर्छौँ त एज अ इन्डिभिजुअल सिलेक्ट गर्छौँ। ओके, इनकेस यो बाई डिफल्ट आउँछ, ठिक छ। इनकेस तपाईँकोमा कम्पनीमा यदि यो निलो टिक छ भने तपाईँले इन्डिभिजुअलमा यसरी निलो टिक लाउनु होला। ओके, अब निलो टिक लगाइसके पछाडि स्क्रोल डाउन गर्नुहोस् अनि यहाँ हेर्नुहोस्, तपाईँले जसको लागि पायोनियर खोल्दै हुनुहुन्छ वा आफ्नै लागि पायोनियर खोल्दै हुनुहुन्छ भने तपाईँले आफ्नो डिटेल हाल्नु होला।
म चाहिँ एउटा स्टुडेन्टको लागि पेयोनियर एकाउन्ट खोल्दैछु, त्यही भएर म आफ्नो स्टुडेन्टको डिटेल एन्ट्री गर्छु यहाँ। यहाँ फर्स्टमा चाहिँ फर्स्ट नेम लेख्नु होला, त्यस पछाडि मिडल नेम र लास्ट नेम छ भने त्यो लास्ट नेममा इन्क्लुड गरिदिनु होला। ओके, अब त्यस पछाडि यहाँ इमेल एड्रेस लेख्नु होला। अब यहाँ हामीले चाहिँ इमेल लेख्नुपर्ने हुन्छ। म इमेल लेख्छु। मेक स्योर गर्नु होला तपाईँले टाइप गरेको इमेल करेक्ट होस्। ओके, किनभने यही इमेलले तपाईँको एकाउन्टहरू खुल्छ। ओके, त्यही भएर इमेल चाहिँ एकदम ध्यान दिएर एन्ट्री गर्नु होला। त्यस पछाडि यहाँ के भनेको छ, जुन चाहिँ माथि इमेल छ सेम इमेल यहाँ रिपिट गर्नु होला। ओके, मैले हेर्न सक्नुहुन्छ दुइटै इमेल चाहिँ एन्ट्री गरिसकेको छु, सेम सेम हुनुपर्छ। ओके, त्यस पछाडि यहाँ तपाईँले डेट अफ बर्थ एन्ट्री गर्नु होला। तपाईँको डेट अफ बर्थ जति छ त्यो डेट अफ बर्थ हाल्नु होला। यहाँ तपाईँले क्लिक गरेर अनि यहाँ इयर सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि यहाँ क्लिक गरेर तपाईँले मन्थ सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि यहाँ क्लिक गरेर तपाईँले दिन डे सेलेक्ट गर्न सक्नुहुन्छ। अब यति इन्फर्मेसन तपाईँले हेर्नुहोस् है, यति इन्फर्मेसन फर्स्ट नेम, यहाँ मिडल नेम र लास्ट नेम। मिडल नेम छैन भने लास्ट नेम मात्र लेख्नुहोस्। यहाँ कुन इमेल हाल्नुहुन्छ त्यो इमेल लेख्नुहोस्, सेम इमेल यहाँ कपी गर्नुहोस्। त्यस पछाडि डेट अफ बर्थ राख्नुहोस् अनि नेक्स्टको अप्सनमा क्लिक गर्नुहोस्। यति गरिसके पछाडि हामी सेकेन्ड अप्सनमा आउँछौँ। सेकेन्ड अप्सनमा आइसके पछाडि अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कन्ट्याक्ट डिटेल, यहाँ तपाईँको इन्फर्मेसन यहाँ पुट गर्नुपर्ने हुन्छ। जस्तै कि अब यहाँ दिएको छ country. Okay, provide a complete and accurate address speed of your account approval. Okay, अब यहाँ तपाईँले एकाउन्ट एप्रुभल लिनको लागि यहाँ तपाईँले आफ्नो डिटेल हाल्नु होला। अब जस्तै कि यहाँ दिएको छ कन्ट्री, कन्ट्री भन्नुको त कन्फ्युज नहोला हुनु होला है। तपाईँ अहिले कुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्रीको डिटेल राख्नुपर्ने हुन्छ है। फर इक्जाम्पल यदि तपाईँ नेपालमा हुनुहुन्छ भने राइट now है, अहिले तपाईँ कहाँ हुनुहुन्छ, नेपालमा हुनुहुन्छ भने यहाँ नेपाल सेलेक्ट गर्नु होला। दुबईमा हुनुहुन्छ भने दुबई, कतारमा हुनुहुन्छ भने कतार है। तपाईँ अहिले कुन, तपाईँको रेसिडेन्स अफ कन्ट्री कुन, तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्री सेलेक्ट गर्नु होला। म अहिले पोर्चुगलमा भएको भएर म पोर्चुगल सेलेक्ट गर्छु। त्यस पछाडि यहाँ छ स्ट्रिट एन्ड नम्बर, भन्नुको अर्थ तपाईँको एड्रेस लेख्नु होला। एड्रेसमा त कुन स्ट्रिट हो। ओके, मेरो एड्रेस यहाँ अलरेडी चाहिँ सो गरेको छ, म त्यही एड्रेस सेलेक्ट गर्छु। तपाईँले मेनुअली यहाँ लेख्न सक्नुहुन्छ है। अब हेर्नुहोस् यहाँ फर्स्टमा चाहिँ एड्रेस लेखेर अनि त्यसपछि सिटी लेख्नु होला। यहाँ तपाईँको स्ट्रिट लेख्नु होला, त्यस पछाडि सिटी लेख्नु होला, त्यस पछाडि पोस्टल कोड लेख्नु होला। अब म यहाँ फोन नम्बर हाल्छु अनि फोन नम्बर हालिसके पछाडि यहाँ म सेन्ड कोडमा गर्छु। सेन्ड कोडमा गरिसके पछाडि यो नम्बरमा भेरिफिकेसन कोड आउँछ, त्यो कोड हामीले यहाँ हाल्नुपर्छ है। अब म यहाँ कोड सिलेक्ट गर्छु, जुन कोड थियो त्यो कोड एन्ट्री गर्छु, मोबाइल नम्बरमा आएको कोड। त्यस पछाडि नेक्स्ट अप्सनमा क्लिक गर्नु होला। तपाईँले हेर्न सक्नुहुन्छ नेक्स्ट अप्सनमा क्लिक गरिसके पछाडि यस्तो किसिमको इन्टरफेस आउँछ जहाँ तपाईँको यो जिमेल भयो। अब तपाईँले यहाँ पासवर्ड एन्ट्री गर्नुपर्ने हुन्छ। यहाँ भनेको तपाईँको जिमेलको पासवर्ड होइन, तपाईँको पेयोनियर एप्लिकेसन खोल्दाखेरि तपाईँले चाहिने पासवर्ड भनेको त यही पासवर्डले तपाईँको पेयोनियर एप्लिकेसन खुल्छ। ओके, सो म यहाँ पासवर्ड सिलेक्ट गर्छु। अब यहाँ सेम पासवर्ड चाहिँ हामीले रिपिट गर्नुपर्छ। ठिक छ, यो जुन पासवर्ड छ सेम पासवर्ड यहाँ रिपिट गर्नु होला र यहाँ सेक्युरिटी क्वेसन तपाईँले चुज गर्नु सक्नुहुन्छ। ओके, यसमध्ये कुनै पनि एउटा सेक्युरिटी क्वेसन चुज गर्न सक्नुहुन्छ। म for example what is your first teacher name भनेर सिलेक्ट गर्छु अनि यहाँ टिचर नेम टाइप गरिदिन्छु। त्यस पछाडि कन्ट्री अफ नेसनालिटी अब हामीले चाहिँ यहाँ नेपाली छौँ, त्यही भएर यहाँ नेपाल सिलेक्ट गर्छौँ। बिजनेस क्याटेगोरी दिएको छैन। अब बिजनेस क्याटेगोरीमा तपाईँले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ कुनै न कुनै एउटा तपाईँ कुन क्याटेगोरीमा हुनुहुन्छ भनेर है। जस्तै कि अहिलेको लागि म यो सिलेक्ट गर्छु। त्यस पछाडि यहाँ आइडी डिटेल छ। आइडी डिटेल भनेको तपाईँको अहिले कुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्री सिलेक्ट गर्नुहोला। त्यस पछाडि त्यो कन्ट्रीको तपाईँसँग के छ, त्यो कन्ट्रीको जस्तै कि तपाईँ पोर्चुगलमा हुनुहुन्छ भने पोर्चुगलको ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङ लाइसेन्स सिलेक्ट गर्न सक्नुहुन्छ। पोर्चुगलको पासपोर्ट छ भने तपाईँले पासपोर्टमा सिलेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँसँग पोर्चुगलको रेसिडेन्स कार्ड छ भने नेसनल आइडीमा क्लिक गर्नुहोला। ओके, अनि यहाँ तपाईँले आफ्नो टिआरसीको नम्बर हाल्नुहोला, ठिक छ। मैले हालिसकेको छु। हालिसके पछाडि अब नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। नेक्स्टको अप्सनमा क्लिक गरिसके पछाडि अब हामी लास्ट अप्सनमा आइसकेका छौँ। हाम्रो एकाउन्ट भनेको पर्सनल एकाउन्ट हो। यहाँ पर्सनल एकाउन्टमा टिक गर्नुहोला। कन्ट्री, ब्याङ्क कन्ट्री भन्नुको अर्थ अहिले हामी पोर्चुगलमा भएको भएर हामीले पोर्चुगलबाटै अपरेट गर्ने हो, त्यही भएर यहाँ पोर्चुगल सिलेक्ट गर्छौँ। त्यस पछाडि हाम्रो करेन्सी कुन हो त युरो। तपाईँ नेपालमा हुनुहुन्छ भने यहाँ नेपाल सिलेक्ट गर्नुहोस्, यहाँ एनपिआर सिलेक्ट गर्नुहोस्। ओके, अब त्यस पछाडि यहाँ तपाईँले यहाँ ब्याङ्क सिलेक्ट गर्नुपर्ने हुन्छ, तपाईँसँग कुन ब्याङ्क छ। यदि तपाईँ पोर्चुगलमा हुनुहुन्छ भने तपाईँसँग मिलेनियम ब्याङ्क छ कि नोभो ब्याङ्क छ कि एक्टिभो ब्याङ्क छ कि कुन ब्याङ्क छ, त्यो ब्याङ्क यहाँ सिलेक्ट गर्नुहोला। त्यसको लागि यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि तपाईँ यहाँ टाइप गर्नुभयो भने आउँछ। तपाईँको नोभो ब्याङ्क छ भने नोभो ब्याङ्क टाइप गर्नुहोस्। मेरो एक्टिभो ब्याङ्क भएको भएर म चाहिँ यहाँ एक्टिभो ब्याङ्क टाइप गर्छु। त्यस पछाडि यहाँ मेरो के अरे स्टुडेन्टको नाम आयो। नाम आइसके पछाडि यहाँ अब उसको आइबिएन भन्नुको अर्थ ब्याङ्क एकाउन्ट हो क्या। अब यहाँ तपाईँले चाहिँ ब्याङ्क एकाउन्ट एड गर्नुपर्ने हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ मैले यहाँ आफ्नो स्टुडेन्टको आइबिएन नम्बर फिलअप गरिसकेको छु। त्यस पछाडि हामीले यहाँ सबै यो टर्म एन्ड कन्डिसनमा चाहिँ क्लिक गर्छौँ अनि क्लिक गरिसके पछाडि फाइनली हामी सबमिट गर्छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ लेखेको छ कङ्ग्रेचुलेसन। अब हाम्रो के अरे पेयोनियरको एकाउन्ट हामीले सबमिट गरिसकेका छौँ। अब हाम्रो एप्लिकेसन कम्प्लिटेड भयो, अहिले रिभ्यूमा छ। जसरी यो कम्प्लिट हुन्छ हाम्रो इमेलमा म्यासेज आउँछ कि तपाईँको रिभ्यू कम्प्लिट भयो, ठिक छ। कम्प्लिट भइसके पछाडि हाम्रो फुल्ली एकाउन्ट के हुन्छ त सेटअप हुन्छ। ओके, अब यति भइसके पछाडि अब तपाईँले वेट गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ you will receive an email confirmation within next several business day once your application has been reviewed. जब तपाईँको एप्लिकेसन कम्प्लिट हुन्छ त्यतिखेर तपाईँले एउटा एप्लिकेसन के अरे सरी इमेल पाउनुहुनेछ। इमेल पाइसके पछाडि त्यो इमेलमा लेखिएको हुन्छ कि तपाईँको एकाउन्ट भेरिफाई भइसक्यो भनेर, ठिक छ। वन्स भेरिफाइड भइसके पछाडि तपाईँले यो पेयोनियरको एकाउन्ट आफ्नो एमाजोनको एकाउन्टमा चाहिँ एड गर्न सक्नुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ मैले इमेल रिसिभ गरिसकेको छु। यहाँ पेयोनियरबाट तिनवटा इमेल आएको छ, जसमध्ये फर्स्टमा यो इमेल छ please verify your email address. अब इमेल आउँदाखेरि अब फर्स्टमा हामीले इमेल एड्रेस भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईँको इमेलमा पनि सेम यस्तै तिनवटा इमेल आउँछ है, जसमध्ये यो फर्स्ट इमेलमा चाहिँ क्लिक गर्नुहोला अनि यो भेरिफाईको अप्सनमा क्लिक गर्नुहोला। भेरिफाईको अप्सनमा क्लिक गर्ने बित्तिकै तपाईँको एकाउन्ट भेरिफाई हुन्छ। मैले अलरेडी गरिसकेको छु, त्यही भएर म क्लिक गर्दिनँ। तपाईँहरू यहाँ भेरिफाई my email लेखेको छ, यहाँ चाहिँ क्लिक गर्ने बित्तिकै यो email has been verified successfully भन्ने अप्सन आउँछ। त्यस पछाडि फेरि ब्याक आउनु होला। ब्याक आइसके पछाडि यो सेकेन्ड अप्सनमा जानु होला, यो एप्लिकेसन is under review, यहाँ क्लिक गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ अन्डर रिभ्यूमा चाहिँ यहाँ हामीले केही पनि गर्नु पर्दैन है। अनि त्यस पछाडि अब यो थर्ड इमेलमा आउँछौँ। थर्ड इमेलमा आइसके पछाडि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ We are happy to let you know that we have approved your application for a Payoneer account. Payoneer एकाउन्टको लागि हाम्रो एप्लिकेसन सबमिट भइसकेको छ। अब हामीले यो साइन इनको अप्सनमा क्लिक गरेर हामी साइन इन गर्न सक्छौँ। अब यहाँ चाहिँ तपाईँले आफ्नो इमेल हाल्नुहोला, जुन इमेल हामीले भर्खर अहिले बनाएको थियौँ पेयोनिर, त्यही इमेल हाल्नुहोला। त्यस पछाडि पासवर्ड हाल्नुहोला, जुन पासवर्ड तपाईँले सिलेक्ट गर्नुभएको थियो सेम। र इमेल र पासवर्ड यहाँ सिलेक्ट गरिसके पछाडि साइन इनमा क्लिक गर्नुहोला। तपाईँले पासवर्ड सेभ गर्न चाहनुहुन्छ भने सेभ गर्न सक्नुहुन्छ, वा सेभ गर्न चाहनुहुन्न भने नेभरमा क्लिक गरिदिनु होला, डजन्ट म्याटर। अब यहाँ के दिएको छ, टु स्टेप भेरिफिकेसन छ है, यो तपाईँले चाहनुभयो भने टर्न अन गर्न सक्नुहुन्छ। नर्मली यो टर्न अन गरेर राख्नु होला आफ्नो सुरक्षाको लागि। यसरी टर्न अन गर्ने बित्तिकै तपाईँको मोबाइल नम्बरमा चाहिँ एसएमएस आउँछ। त्यो एसएमएस, त्यो कोडलाई यहाँ एन्ट्री गर्नु होला। मेरो कोड आइसकेको छ, म एन्ट्री गर्छु। एन्ट्री गरेर सबमिट गर्नु होला। यो कोड तपाईँले कतै पोइन्ट आउट के अरे लेखेर राख्न सक्नुहुन्छ। भोलिका दिनमा एकाउन्ट कुनै कारणवश तपाईँको के अरे रिकभर गर्नु पर्यो भने यो कोड चाहिन्छ। ओके, तपाईँले हेर्न सक्नुहुन्छ पेयोनिरको एकाउन्ट खोलिसकेको छ। अब यहाँ अपडेट नाउको अप्सन दिएको छ, अपडेट नाउमा क्लिक गर्नु होला। हेर्नुहोस्, यहाँ सेक्युरिटी क्वेसन सेलेक्ट गर्नलाई भनेको छ। एउटा, दुईवटा, तिनवटा, या तिनवटा सेक्युरिटी क्वेसन हामीले सेलेक्ट गर्नुपर्छ। यो कतिखेर काम लाग्छ, जब तपाईँले पासवर्ड बिर्सिनुभयो भने रिकभर गर्नलाई काम लाग्छ। ओके, जस्तै कि तपाईँले यो क्वेसन मन परेन भने यहाँ क्लिक गरेर अर्को क्वेसन यसमध्ये कुनै पनि सेलेक्ट गर्न सक्नुहुन्छ। म नर्मली यही क्वेसन रहन दिन्छु। अनि त्यस पछाडि यो एन्सरमा तपाईँले जेसुकै पनि लेख्न सक्नुहुन्छ, that doesn't matter, but यो लेखेर राख्नु होला, भोलिका दिनमा तपाईँले काम लाग्छ। सेकेन्ड अप्सनमा छ what town was your mother born. मैले यतिकै नर्मली यहाँ लेखिदिन्छु, जे लेख्नुहुन्छ त्यो चाहिँ याद गर्नुहोला। लेखेर चेन्जमा क्लिक गर्नुहोला। चेन्जमा क्लिक गरिसके पछाडि फेरि तपाईँको मोबाइलमा कोड आउनेछ, त्यो कोड एन्ट्री गर्नुहोला अनि सबमिट गर्नुहोला। त्यस पछाडि डनमा क्लिक गर्नुहोस्। डनमा क्लिक गरिसकेपछि तपाईँको इन्फर्मेसन अपडेटेड भइसकेको छ। अब let's Goma click गर्नुहोस्। अब हेर्न सक्नुहुन्छ your account is approved, account approve भइसकेको छ। अब हामी यसलाई क्रस गरिदिन सक्छौँ। ओके, अब जस्तै कि तपाईँले कुन कन्ट्रीमा एमाजोन गर्दै हुनुहुन्छ, ओके, जस्तै कि तपाईँले अमेरिकामा गर्दै हुनुहुन्छ भने सबै पेमेन्ट तपाईँले युएसमा पाउनुहुन्छ, युएस डलरमा। ओके, युरोपभित्र गर्दै हुनुहुन्छ भने तपाईँले युरोको करेन्सीमा पाउनुहुन्छ, जस्तै कि फ्रान्स, जर्मनी, इटली होइन, त्यो कन्ट्रीहरूमा गर्दै हुनुहुन्छ भने त्यहाँबाट आउने पैसा सबै युरोमा आउँछ। त्यस्तै यदि तपाईँले युकेमा गर्दै हुनुहुन्छ भने GBP, great Britain pound त्यसमा आउँछ। ओके, तपाईँले कुनको आवश्यकता छ त्यसमा क्लिक गर्नु होला। त जस्तै कि अहिले चाहिँ मेरो साथीले युएसको मार्केटमा गर्ने भएको भएर हामी चाहिँ युएस डलरमा क्लिक गर्छौँ। अब युएस डलरमा क्लिक गरिसके पछाडि get USD bank account detail, अब यहाँ क्लिक गर्नु होला, गेट ब्याङ्क एकाउन्ट डिटेलमा क्लिक गर्नु होला। त्यस पछाडि गेट स्टार्टेड, नेक्स्ट, त्यस पछाडि युएसएमा गर्ने भएको भएर युएसए, त्यस पछाडि नेक्स्ट, पछाडि सबमिट रिक्वेस्ट। अब हेर्नुहोस्, अब यस्तो किसिमको अप्सन आउँछ जहाँ तपाईँसँग केही इन्फर्मेसनहरू यसले माग्छ। यहाँ लेखेको छ गभर्मेन्ट इस्युड फोटो आइडी। यहाँ सबमिटको अप्सनमा जानु होला।
यो पढ्न सक्नुहुन्छ, यहाँ इन्फर्मेसन दिएको छ। ओके, अब हामी जस्तै कि तपाईँ यदि पोर्चुगलमा हुनुहुन्छ भने अब पोर्चुगलको तपाईँले यहाँ डिटेल हाल्नु पर्यो। ओके, त यहाँ पोर्चुगलको मैले चाहिँ नेसनल कार्ड भन्नुको त यहाँ रेसिडेन्स कार्ड तपाईँले हाल्न सक्नुहुन्छ। ओके, अनि त्यस पछाडि यहाँ हेर्न सक्नुहुन्छ drag your file or browse here। तपाईँसँग पिडिएफ फाइल छ वा फोटो छ भने त तपाईँ यहाँ के अरे अपलोड गर्न सक्नुहुन्छ। यति भइसके पछाडि अब हामी सबमिट गर्छौँ। अब हेर्नुहोस्, यहाँ सबमिटेड भई लेखिसकेको छ। जब तपाईँको एप्रुभ हुन्छ नि अनि यहाँ एप्रुभ लेख्छ। ओके, अब त्यस पछाडि बिजनेस डिटेल क्वेसनरीमा यहाँ क्लिक गर्नु होला सबमिटमा। अब यहाँ आउँछ बिजनेस डिटेल क्वेसनरीमा फर्स्टमा टिक लाउनु होला to receive fund from market place। हामीले मार्केट प्लेसबाट, एमाजोनको मार्केट प्लेसबाट फन्ड रिसिभ गर्नको लागि यो पेयोनियरको एकाउन्ट बनाइरहेका छौँ, त्यही भएर फर्स्टमा क्लिक गर्नु होला। त्यस पछाडि यहाँ थुप्रै अप्सनहरू छ, यसमा तपाईँहरूलाई सुटेबल अप्सन चाहिँ चुज गर्न सक्नुहुन्छ। नर्मली मैले म्यानुफ्याक्चरिङ चुज गरेको छु, प्रडक्टहरू म्यानुफ्याक्चर गरेर अनि सेल गर्ने भनेर। त्यस पछाडि यहाँ यसरी क्लिक गरेर अनि हाउस होल्ड सिलेक्ट गरेको छु। तपाईँले हेर्न सक्नुहुन्छ, यसरी स्क्रोल डाउन गरेर मैले हाउस होल्ड सिलेक्ट गरेको छु, जस्तै कि किचन आइटमहरू, फर इक्जाम्पल घराइसी कुराहरू। अब कहाँ बेच्ने, यहाँ तपाईँको स्टोर छ भने स्टोरको नाम यहाँ स्टोरको लिङ्क यहाँ पेस्ट गर्नु होला। तर अहिले हामीले एमाजोनमा स्टोर बनाएका छैनौँ, त्यही भएर एमाजोनको यहाँ हामी लिङ्क पेस्ट गरिदिन्छौँ। त्यो लिङ्क गर्नको लागि तपाईँले जस्तै कि गुगलमा गएर होइन यहाँ amazon.com यसरी टाइप गरेर यसलाई कपी गरेर अनि फेरि तपाईँले यो पेयोनियरको पेजमा आएर यहाँ पेस्ट गर्न सक्नुहुन्छ। ओके, त्यस पछाडि what is the connection of to the website provided भनेको छ। यहाँ यसरी क्लिक गरेर अदरमा सिलेक्ट गर्नुहोस्। अदरको अप्सन सिलेक्ट गरिसके पछाडि describe your connection to the website provided भनेको छ। यो वेबसाइटमा तपाईँले के गर्नुहुन्छ, I sell product on Amazon लेख्नु होला। त्यस पछाडि does your business have additional website, नोमा click गर्नुहोस्। त्यस पछाडि tell us about how your business operate and who are your customer and what they paying for you, यहाँ तपाईँले लेख्न सक्नुहुन्छ आफ्नो तपाईँले हेर्न सक्नुहुन्छ मैले एउटा सानो डिस्क्रिप्सन यहाँ लेखिदिएको छु। यति लेखिसके पछाडि in what region does the majority of your business activity take place। अब नर्मली चाहिँ तपाईँले कुन रिजनमा तपाईँले आफ्नो बिजनेस गर्दै हुनुहुन्छ त, जस्तै कि हामीले चाहिँ अमेरिकामा गर्दैछौँ, अमेरिका भनेको नर्थ अमेरिकाकोमा पर्ने भएर नर्थ अमेरिका सिलेक्ट गर्छौँ। तपाईँले युरोपको मार्केटमा गर्दै हुनुहुन्छ भने युरोप सेलेक्ट गर्नुहोस्, तपाईँले एसियामा गर्दै हुनुहुन्छ भने एसिया सेलेक्ट गर्नुहोस्, अफ्रिकामा गर्दै हुनुहुन्छ भने अफ्रिका सेलेक्ट गर्नुहोस्। ओके, त्यस पछाडि what is your business average total monthly volume of income and outgoing भन्नुको अर्थ तपाईँले कतिको इन्कमसम्म मन्थली कमाइरहनु भएको छ अथवा कमाउन सक्नुहुन्छ एमाजोनबाट, त्यो चाहिँ सिलेक्ट गर्नुपर्नेछ होइन। हामी नर्मली चाहिँ अन्डर 10,000 सिलेक्ट गरिदिन्छौँ। त्यस पछाडि on average how many payment do you typically receive each month, एभरेजमा कति रिसिभ गर्छौँ भनेपछि नर्मली 0देखि 20 सिलेक्ट गर्नुहोस्। त्यस पछाडि हेर्नु होला यो सबै डिटेल यसरी भरिसके पछाडि तपाईँ यहाँ सबमिटमा क्लिक गर्नु होला। होइन, चाहिँ सबमिटमा क्लिक गरिसके पछाडि यस्तो किसिमको इन्टरफेस खुल्नेछ, जहाँ लेखेको छ it usually take up to 3 days, we will email you when it's done भनेको छ। जब तपाईँको यो इन्फर्मेसनहरू सबै भेरिफाई हुन्छ होइन, भेरिफाई भइसके पछाडि तपाईँको इमेलमा इमेल आउनेछ। ओके, इमेल आइसके पछाडि तपाईँको यो यहाँ 2 लेखेको छ, यहाँ 3मा निलो कलरको बल्ब छ गेट स्टार्टेड। त्यस पछाडि तपाईँले होम पेजमा जानुभयो भने तपाईँले पेयोनियर एकाउन्टको डिटेल तपाईँले पाउन सक्नुहुन्छ, पेयोनियर एकाउन्टको डिटेल। ओके, त्यो डिटेल हामीले के गर्नुपर्छ त एमाजोनको एकाउन्ट क्रिएट गर्दाखेरि त्यहाँ पुट गर्नुपर्छ, ताकि एमाजोनबाट आउने पैसाहरू सबै पेयोनियरमा आओस्। ओके, अनि पेयोनियरबाट हामीले पैसा कहाँ रिसिभ गर्छौँ त आफ्नो लोकल करेन्सीमा है। अब यतिमा हामीले चाहिँ क्लोज गरिदिन सक्छौँ। जब तपाईँको इमेल आउँछ त्यतिखेर हेर्नु होला तपाईँको भेरिफाई भएको छ कि छैन। इनकेस भएको छैन भने केही फर्दर इन्फर्मेसनहरू मागेको छ भने तपाईँले फर्दर इन्फर्मेसनहरू दिन सक्नुहुन्छ।
तपाईँले हेर्न सक्नुहुन्छ साथीको एकाउन्ट भेरिफाई भएर आइसकेको छ। भेरिफाई हुनलाई 2 दिन लाग्यो, बट भेरिफाई भएर आइसकेको छ। यहाँ ब्याङ्क नेम, त्यस पछाडि ट्रान्सफर टाइप, ब्याङ्कको address, routing number, account number, account type, beneficiary name, यहाँ सबै डिटेलहरू मेन्सन गरेको छ। अब यही डिटेलहरूलाई चाहिँ हामी एमाजोनको एकाउन्ट क्रिएट गर्दाखेरि त्यहाँ इन्फर्मेसन पुट गर्छौँ।
अनि यो इन्फर्मेसन त्यहाँ पुट गर्दाखेरि एमाजोनबाट जति पनि तपाईँको इन्कम हुन्छ, त्यो सबै इन्कम पेयोनिरको एकाउन्टमा आएर।